अभिनेता विराज भट्टको विरासत पछ्याउँदै छोरा समीर भट्ट बाह्रगाउँबाट डेब्यू तयारीमा छन्। उनको पहिलो चुनौती हुनेछ एक्सन स्टार बुबा विराजको छविबाट मुक्त हुँदै आफ्नै सिनेम्याटिक पहिचान निर्माण गर्नु। दशैंको फुलपातीमा प्रदर्शन तयारीमा रहेको उक्त फिल्मले समीरको फिल्मी पदचाप निर्माण गर्ने अपेक्षा छ। बीएफवाई टक्सको पछिल्लो संस्करणमा कुराकानी गर्दै समीरले आफ्नो फिल्म सङ्घर्ष योजना र डेब्यू अनुभवबारे चर्चा गरेका छन्। सम्भवतः यो उनको पहिलो अन्तर्वार्ता रहेको बताइएको छ। उक्त अन्तर्वार्तामा उनले आफू कोहीसँग प्रतिस्पर्धा गर्न नआएको भन्दै आफैले आफूलाई प्रमाणित गर्न चाहेको बताए। म आफूलाई प्रुभ गर्न चाहन्छु, मेरो प्रतिस्पर्धा अन्य कोहीसँग होइन। समीरले बुबा विराज आफ्नो गुरु रहेको बताए। मेरो बुबा नै मेरो गुरु हुनुहुन्छ, उहाँको बाटो नै मैले फलो गर्दैछु। उनले भने, आजसम्म मेरो बुबाले मेरो लागि लगानी गर्नुभयो, अब म नेपाली फिल्मका लागि केही गर्न चाहन्छु। सुरुमा यो फिल्ममा विराजले नै अभिनय गर्ने योजना रहे पनि स्क्रिप्ट राम्रो बनेपछि आफूलाई मुम्बईबाट नेपाल बोलाइएको पनि समीरले बताएका छन्। आफ्नो डेब्यू फिल्म बाह्र गाउँ दुईवटा क्यारेक्टर बराबरको फिल्म भएको तर्क उनले गरेका छन्। उनले आफ्नो अभिनय कोर्स मुम्बईबाट सुरु भएको बताए। नेपाली मौलिक फिल्मलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने आफ्नो उद्देश्य रहेको उनको भनाइ छ।